हामीलाई मासिक राशिफलमा एउटा जिज्ञासा आएको छ। उद्धव आचार्यज्यू लेख्नुहुन्छ, षष्ठ्यांशको बारेमा केही जानकारी पाए हुन्थ्यो सर लेख्नुहुन्छ। अब यो ज्योतिष शास्त्रको अत्यन्त भित्री कुरा अथवा जो व्यक्तिले ज्योतिष शास्त्रको सामान्य कुरा जानकारी राखिसकेर अलिक विशिष्ट तरिकाले जानकारी राख्न चाहने साथीहरूले यसका बारेमा अध्ययन अनुसन्धान वा केही बताउनुहुन्छ। यो कुरा चाहिँ ज्योतिषशास्त्रका मूल मूल पुस्तकहरूमा प्राय छन्। त्यसमध्येमा पनि हामीलाई ज्योतिषको बृहत पराशर होरा शास्त्र, यो शास्त्र चाहिँ ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइन्छ। त्यसको एउटा छ षोडश वर्गाध्याय भनेर 16वटा विशिष्ट वर्गहरू रहन्छन्। त्यो वर्ग अध्यायमा षष्ठ्यांशका बारेमा र अन्य वर्गका बारेमा जस्तो नवमांश, द्वादशांश कुन कुरा कहाँबाट हेर्ने भनेर त्यहाँ बताइएको छ र षष्ठ्यांश चाहिँ कसरी निकाल्ने भन्ने कुरा पनि बताइएको छ र त्यसबाट के हेर्ने पनि बताएको छ है। यहाँ चाहिँ षष्ठ्यांशका बारेमा अन्य पुस्तकहरूले आफ्ना आफ्ना ढङ्गमा बताएका छन्, तर यो बृहत पराशर होरा शास्त्रको विशिष्ट पुस्तकमा चाहिँ कसरी बताएको छ भने राशिन विहाय खेटस्य, राशिलाई हटाएर ग्रहको अंशलाई विचार गर्ने यसरी बताइएको छ। यो निकाल्ने प्रक्रिया अथवा षष्ठ्यांश चाहिँ कसरी निकालिन्छ भनेर बताइन्छ। अनि यो त्यसमा विभिन्न नामहरू हुन्छन्, जस्तो धीर, राक्षस, देव, कुबेर, यक्ष भन्ने हुन्छ, व्यत्यय, समय भनेर बताउँछ। यो नामहरू चाहिँ सम राशिमा चाहिँ इन्दुरेखा, भ्रमण, पयोधिर यसरी उल्टो तरिकाले निकाल्नु पर्छ भन्ने छ। यो धीर तरिकाको एउटा तरिका हो हैन। अनि 60वटा हुन्छन्, 60वटा भन्दा सम भयो भने चाहिँ यो 60औँबाट यो इन्दुरेखा, भ्रमण, पयोधिस, सुधा भनेर यसरी उल्टो तरिकाले जान्छ। यो निकाल्ने प्रक्रिया भयो। अब यसको प्रयोग, षोडश वर्गको प्रयोग कहाँ कहाँ के के गर्ने भनेर बताइन्छ। यो षष्ठ्यांशको चाहिँ षष्ठ्यांशे खिलमिक्षेत, षष्ठ्यांशबाट सबै कुरा हेर्नु भनेर बताउँछ। अन्य षोडश वर्गमा के के हेर्ने भनेर यही शास्त्रले बताउँछ। अथवा षोडश वर्ग विवेकाध्याय भन्ने अर्को अध्याय आउँछ। के के कुरा हेर्ने त, षोडश कुण्डलीबाट के के कुरा हेर्ने भनेर हेर्दाखेरि अथ षोडश वर्गेषु विवेकम च वदाम्यहम, षोडश वर्गको बारेमा म बताउँदछु भनेर यहाँनिर आउँछ। लग्ने देहस्य विज्ञानम, लग्नबाट शरीरको विज्ञान हेर्नु, अग्लो, होचो, कालो, गोरो हैन, यिनीहरू चिजहरू लग्नबाट हेर्नु। होरायाम सम्पदाधिकम, होराबाट चन्द्र होरा, सूर्य होरा भनेर बताइन्छ। त्यहाँनिर सम्पत्ति आदिका बारेमा, पैतृक सम्पत्तिहरूका बारेमा हेर्नु। दृष्काणे भातृजम सौख्यम, दृष्काणबाट दाजुभाइ दिदीबहिनीको सुख हेर्नु। यसरी अलग अलग षोडशांशको बारेमा बताइन्छ अनि हेरिन्छ। यो चाहिँ अत्यन्त गहनभन्दा गहन विषय हो। ज्योतिष शास्त्रमा भित्र गएर सूक्ष्म तरिकाले हेर्ने पद्धति हो। लगभग नेपालमा, भारतमा पनि 90% गुरुहरूको यो तरिकाले हेर्ने कुरा अलि हुँदैन। 10% अलिअलि जानकारी हुन्छ। यो कुरा थोरै थोरै साथीहरूलाई, गुरुहरूलाई जानकारी हुन्छ र त्यसमध्येमा 5% गुरुहरूले यसलाई प्रयोगमा ल्याउनु होला। तर यो अत्यन्त महत्त्वपूर्ण र यो झन्झटिलो पनि छ। अब यो तपाईँको एउटा चिनालाई यो त एउटा मात्रै विधि भयो, यो षष्ठ्यांश निकाल्ने विधि भयो, तर अन्य पनि षोडश वर्गमा होइन होरा निकाल्ने अनि त्यहाँ हुन चाहिँ हुन्छ। चिनामा कसैको यो षष्ठ्यांश त हुँदै हुँदैन, धेरै व्यक्तिको चिनामा षष्ठ्यांश हुँदै हुँदैन, लगभग 80% साथीहरूको चिनामा षष्ठ्यांश हुँदै हुँदैन, 10, 15, 20% साथीहरूकोमा षष्ठ्यांश होला। फेरि अरूमा जस्तो सामान्यतया त्यहाँ चिनामा 4वटा कुण्डली बनाएको हुन्छ। सामान्यतया हामीले घरमा राख्ने चिनामा त्यही दुईटा वा चारवटा हुन्छन्। दुईटामा पनि लग्न, नवमांश, द्वादशांश र राशि कुण्डली राखेको हुन्छ। कसैको लग्न र राशि मात्रै पनि हुन्छ, दुईटा मात्रै हुन्छ। सामान्यतया चिना यति नै हुन्छ। अब यो हुन नै यति भएपछि त कहाँबाट हेर्ने? फेरि अब कतिपय चिनाहरूमा अलि धेरै हुन्छ, होरा हुन्छ, दृष्काण हुन्छ, भाव हुन्छ, अनि सप्तमांश हुन्छ, त्रिंशांश हुन्छ। अब यो पनि षोडश वर्गमा त परेन। अब षोडश वर्गमा त्योभन्दा अरू हुन्छन्। त्यही भएका कारणले गर्दा हामीले सामान्य चिना एक किसिमको बनाउँछौँ, अर्को विशेष चिना अर्को किसिमको बनाउँछौँ, यो पनि थपेर हैन, यी चिजहरू पनि थपेर विशेष चिना बनाउँछौँ र सँगसँगै अर्को बृहत्तर चिना बनाउँछौँ। बृहत्तर चिना अन्तर्गतमा चाहिँ यो षोडश वर्ग सबै राख्छौँ र कुन कुरा कहाँबाट हेर्ने, कुन विषय कहाँबाट हेर्ने, कुन कुण्डलीबाट हेर्ने, यस्ता यस्ता कुण्डलीहरू अलग अलग किसिमका कुण्डलीहरू धेरै हुन्छन्। यी कुण्डलीहरूका बारेमा हेर्ने गर्छौँ भनेर हामीले बृहत कुण्डली अन्तर्गतमा अहिले पछिल्लो समयमा अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ र कसरी प्रयोग गर्ने भनेर पनि त्यहाँ बुझाउने प्रयास गर्दैछौँ। यो ज्योतिष शास्त्रको फेरि पनि हामीले जोड्यौँ, भित्रीभन्दा पनि धेरै भित्री, धेरै गहन विषय हो। यसलाई यति बुझिदिनु होला।